आज हाम्रो यात्रा चाहिँ जङ्गलमा छ। अझ साथीहरू अगाडि गइरहेछन्, आधा बाटो चाहिँ गाडीमा हिँडेर आयौँ। अनि अब यहाँदेखि माथि हिँडेर जानुपर्छ जङ्गलतिर। माथि माथि गएर अब के के छ त्यहाँ खासै एउटा के भन्छ भने हामी के लिन जान लागेको भन्नु त। ए हिउँ भेट्यो भने हिउँ ल्याएर आउँछु, हिउँ भेटेन भने अब भनौँ न त्यत्तिकै आउनुपर्ने हुन्छ। अब 2 घन्टा चाहिँ गाडीमा आइयो, 2 घन्टा हिँडेर फेरि 2 घन्टा फेरि हिँडेर 4 घन्टा, फेरि 2 घन्टा गाडीमा 4, 8 घन्टाको यात्रा आज हाम्रो दिनको। कता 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 यस्तो जङ्गलतिर हेरौँ त सकिन्छ। अब यहाँबाट तल रहेछ ल के।
बेटी चोदो खाने में ध्यान ज्यादा मत दो, इधर दो।
मै पनि हो गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर हो पात बजाउँदै लाली जोबन जान्छ कि हजुर हो पात बजाउँदै। सुसेलीले लाएर मोहनी, लाएर मोहनी, कहाँ लुकी बस्या थियो बैगुनी हो गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर हो पात बजाउँदै। तिमीलाई सम्झी दिन रातै रुन्छु नि, दिन रातै रुन्छु नि।
हामी आज 10 जनाको टिम छ, 10 जना मात्रै, बाँकी चाहिँ पछाडि देखाउँ। ओ हेलो साथी हो, ए बब्लु त्यो त हिँड्नै सक्दैन।
के नगर्नु?
के नगर्ने भन्नुभयो? तर लाइफमा चाहिँ मैले पहिलोचोटि चाहिँ यो ठाउँ यस्तो राम्रो देखेँ। कहिले पनि गएको थिएन म, कहिले पनि अब यस्तो ठाउँ घुमेको पनि थिएन। पुरा चारैतिर हिमाल अनि तलतिर भ्यूहरू चारैतिर। अब यहाँ आउनलाई पनि कस्तो ठाउँ भने चाहिँ कोही कोही मान्छे चाहिँ कस्तो मान्छे अब यहाँ नआउँदा पनि हुन्छ, किन सक्दैन आउनु। अब अलिकति यहाँ आउनको लागि कस्तो मान्छे है अलिक हिष्टपुष्ट यताउता हिँड्न सक्ने जस्तो भयो भने आउँदा चाहिँ हुन्छ, नत्र अरूले चाहिँ यहाँ आउला अनि जाउँला भन्ने चाहिँ नसोचे हुन्छ। अलिक धेरै हाइट छ यो ठाउँको चाहिँ, टफ हो, तर आउनलाई चाहिँ 4-5 घन्टा लाग्छ अनि जानलाई पनि त्यस्तो लाग्छ। किनभने बिहानदेखि हिँडेको हामी भर्खरै पुगेर अब जान लाग्छ रिटर्न। अब कतिखेर अब पुगिन्छ तल फेरि थाहा छैन। भयो। खासमा हामी आएको भनेको यसको लागि, यो हिउँको लागि आएको। बल्ल बल्ल हिउँ भेट्यो। हेर न हातमा काँडा बिझेर यार, अहिले देख्यो यस्तो 2 घन्टा। किलोमिटर त कति छ कति होला 15-16 किलोमिटर, 15-16 किलोमिटर आयो। अब 15-16 किलोमिटर फेरि रिटर्न जानुपर्ने हो फर्केर। यो हिउँको लागि मात्रै हो हामी यहाँको, बाँकी अरू केहीको लागि पनि होइन हामी यहाँको। र बल्ल बल्ल त्यो पनि थोरै थोरै भेट्यो। अब आज माथि जान्छु, छ कि नै हेर्नु।
केटाहरू गइसक्यो अगाडि।
अरू केटाहरू त सबै अगाडि गइसक्यो, र अलिक उकालोमा हिँड्न नसकेर बिस्तारै हिँड्नुहुन्छ। यस्तो छ यहाँ। बस। तर यहाँको चाहिँ भ्यू यति राम्रो छ नि, उता त्यो साइड यता भयो यता हामी धेरै हाइटमा आएको छौँ, माथि धेरै हाइट, त्यही भएर पनि भ्यू राम्रो देखाउँछ नि यहाँ। यस्तो अझै मैले त यहाँदेखि माथि नजाने भने चाहिँ अब कोही मानेन, सबै गइहाल्यो। अब पनि जहाँसम्म सकिन्छ त्यहाँसम्म त जानु पऱ्यो, नसकेपछि फेरि त्यहाँबाट फर्किने हो यता। त्यो हेर्न पारेको त्यो ठाउँ कति राम्रो यार।